ट्रफी त गरुङ्गो छ, प्रतियोगिता चाहिँ कतिको गरुङ्गो छ भनेर अलिकति दर्शकहरूले पनि बुझ्न खोज्नु भएको होला।
एकदमै यसलाई हामीले एउटा पहिला पहिला एकदम क्लब स्तरीय क्रिकेट प्रतियोगिताहरू धेरै हुन्थ्यो नेपालमा। यो वर्ष चाहिँ हामीले 8वटा क्लबलाई मात्रै सहभागी गराएका छौँ देशभरिको।
8वटा क्लब के देशभरिको खेलाडीको कुरा आयो, खेलाडी चाहिँ राष्ट्रिय खेलाडीहरू खेल्छन् त्यो प्रतियोगितामा?
एकदम एकदम टिमहरू ब्यालेन्स होस् भनेर हामीले अब 3टा क्याटेगोरीमा खेलाडीहरू राखेका छौँ।
हजुर, कस्तो कस्तो छ क्याटेगोरी होइन?
क्याटेगोरी एमा
ट्रफी कुराहरूमा यो ट्रफी चाहिँ को लागि चाहिँ विशेष मेहनत पनि गर्नुभएको देखियो।
हो। हामीले यसलाई यो ट्रफी लगभग भनौँ न एक वर्ष अगाडिदेखि नै ट्रफीको लागि हामीले तयारीहरू गरिसकेका थियौँ होइन।
हजुर,
इन्डियाको मुरादाबादमा यो बनेको हो।
धेरैले जिज्ञासा गर्नु भएको चाहिँ सुबास शाही चाहिँ क्रिकेट प्रतियोगिता चाहिँ आयोजना गरिरहने व्यक्तित्व होइन। एसपिए कप भयो, धनगढी क्रिकेट लिग भयो, धनगढी प्रिमियर लिग भयो, तर 19 पछि चाहिँ धनगढी प्रिमियर लिग रोकियो, किन सुबास शाहीले चाहिँ आयोजना गरेन भन्ने धेरै चाहिँ जिज्ञासा चाहिँ त्यो छ।
अनि त्यो त अब
दर्शकबिन, म धनगढीमा छु र धनगढीमा चाहिँ क्रिकेटको सहरको रूपमा धनगढी चिनिन्छ र त्यसको पछाडि जो क्रिकेटको सहर धनगढी भनेर जसले चिनाउनु भयो उक्त व्यक्तित्व सुबास शाही मसँग हुनुहुन्छ र भर्खरै हाम्रो अगाडि ट्रफी पनि देख्न सक्नुहुन्छ। अर्जुन ट्रफी भनेर चाहिँ एउटा नयाँ प्रतियोगिताको सुरुवात हुँदैछ। धनगढीमा धेरै प्रतियोगिताहरू भइसकेका छन् हामीले र सुबास शाहीजीको इनिसिएसनमा चाहिँ Dhangadhi cricket league, Dhangadhi premier league, त्योभन्दा अगाडि अझ नेपालकै सर्वाधिक धनराशिको भनेर एसपिए कप र जति पनि प्रतियोगिता भयो सर्वाधिक धनराशिको नै भयो र यसपटक चाहिँ फेरि नयाँ प्रतियोगिताको सुरुवात हुँदैछ अर्जुन ट्रफी भनेर नेपालको चाहिँ क्लब स्तरीय प्रतियोगिता, जसमा चाहिँ राष्ट्रिय क्रिकेटरहरू पनि सहभागी हुनेछन्। भर्खरै अनाउन्समेन्ट भएको छ, मैले बताउनुभन्दा पनि सुभाषजीले चाहिँ यो बारेमा चाहिँ बताउनुहुन्छ। सुभाषजी, स्वागत छ।
धन्यवाद।
सुभाष सर, यो ट्रफी यति सुन्दर ट्रफी छ, अलिकति गरुङ्गो पनि छ, मलाई नाप्नै लगाउनु भयो। यो ट्रफी त गरुङ्गो छ, प्रतियोगिता चाहिँ कतिको गरुङ्गो छ भनेर अलिकति दर्शकहरूले पनि बुझ्न खोज्नु भएको होला।
एकदमै यसलाई हामीले एउटा लङ टर्म भनौँ न प्रतियोगिता क्रिकेट एसोसिएसन अफ नेपालले यसलाई आफ्नो वार्षिक क्यालेन्डरमा समावेश गरेको छ। क्यानलाई पनि म धन्यवाद दिन चाहन्छु होइन। र यसलाई चाहिँ एउटा प्रेस्टिजियस टुर्नामेन्टको रूपमा भनौँ न, सबै खेलाडीहरूको खेल्ने इच्छा भएको टुर्नामेन्ट, एउटा गौरवशाली प्रतियोगिताको रूपमा हामीले स्थापित गर्न खोजिरहेका छौँ र यो पहिलो वर्ष हो।
हजुर
र अर्को चाहिँ यसको महत्त्व किन पनि छ भनेपछि अर्जुन खड्का दाईको एज अ कोचिङ होइन, यहाँ चाहिँ ठुलो कन्ट्रिब्युसन छ हाम्रो।
हजुर हजुर
म पनि उहाँको विद्यार्थी हो होइन, उहाँहरू क्रिकेट सिकेको हो र पछिल्लो 5 वर्ष उहाँले चाहिँ आफू बित्नुभन्दा अगाडि 5 वर्षको कार्यकाल पनि धनगढी क्रिकेट एकाडेमीमै हेड कोच भएर काम गर्नुभएको हो।
हजुर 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 हजुर
र उहाँ जस्तो अनसङ हिरो जसले निस्वार्थ रूपमा क्रिकेटमा काम गर्नुभयो र यो प्रतियोगिताबाट चाहिँ हामीले त्यस्ता मान्छेहरूलाई चाहिँ स्थापित गर्नुपर्छ, उहाँलाई अमर बनाउनुपर्छ भन्ने एउटा सन्देश पनि दिन खोजेको हो।
हजुर हजुर
किनभने अब धेरै मान्छे आजभोलि होइन, मान्छेहरू केही न केही स्वार्थ लिएर काम गरेको हुन्छ, तर त्यो सेल्फलेस काम गर्ने मान्छे समाजमा एकदम कम हुन्छ र त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ।
सेल्फलेस हो।
धेरै जसो प्रतियोगिताहरू हेर्नुहोस्, अब कुनै न कुनै पोलिटिकल फिगरको नाममा गरिरहेको हुन्छ हामी होइन, तर यो चाहिँ उहाँ चाहिँ एकदम निस्वार्थ काम गरेको मान्छे, तर कसैले चिन्नु भएको छैन।
हजुर
तर यो प्रतियोगिताबाट चाहिँ हामी उहाँलाई चाहिँ नेसनल होइन इन्टरनेसनल फिगर बनाउने हो।
हजुर, पक्कै पनि अर्जुनजी त मैले पनि परिचय गर्ने म धनगढी आउँदाखेरि उहाँ चाहिँ अनौठो रूपमा क्रिकेटमा हुनुहुन्थ्यो। मुम्बईमा उहाँले एउटा मैले आर्टिकल पनि लेखाएको थिएँ सचिन तेन्दुलकरसँगको उहाँको सम्झना भनेर, त्यो बेलामा एउटा आर्टिकल थियो। उहाँ त्यहाँ मुम्बईको जो उहाँ चाहिँ क्रिकेट खेल्दाखेरि उहाँले सचिन तेन्दुलकरसँग खेल्नुभयो, त्यसपछि रमाकान्त आचरेकरको त्यो जुन उहाँ सिकाउनुहुन्थ्यो त्यहाँनिर चाहिँ खेल्नुहुन्थ्यो उहाँ। त्यसपछि धनगढी आएर सेवा गर्नुभयो। त्यो त ब्याकग्राउन्ड छँदैछ, अर्जुनजीको ठुलो योगदान छ। उहाँ बित्नु पनि भयो, त्योभन्दा अगाडि एकचोटि नेपाल प्रिमियर लिगमा त अम्पायरिङ पनि गर्नुभएको उहाँले, त्यो अम्पायरको अभाव हुँदाखेरि उहाँले अम्पायरको भूमिका जे भूमिका हुन्छ उहाँ क्रिकेटमा चाहिँ जहिले सदैव तयार उहाँलाई सम्झिरहनेछु।
हजुर,
ठिक छ, त्यो ब्याकग्राउन्ड प्रतियोगिताको छ, अर्जुन ट्रफीको नाममा प्रतियोगिता सुरु छ। यो प्रतियोगितामा सहभागी हुने टिमहरू कस्तो हो?
यसमा हामी क्लब स्तरीय यो प्रतियोगिताको रूपमा सुरु गर्न, अब पहिला पहिला एकदम क्लब स्तरीय क्रिकेट प्रतियोगिताहरू धेरै हुन्थ्यो नेपालमा, बिचमा गएपछि त्यो एउटा त्यो माहौल भनौँ न सेलाएको थियो होइन। यहाँबाट त्यो एउटा क्लब क्रिकेटको एउटा नयाँ जर्नी पनि हामीले सुरु गर्न खोजेका छौँ। क्लब क्रिकेट पनि एउटा स्तरीय क्लब क्रिकेट हुनुपर्छ भन्ने एउटा त्यो चाहिँ यहाँबाट हामीले एउटा फेरि सुरुवात गर्न खोजेका छौँ। त्यसमा यो वर्ष चाहिँ हामीले 8वटा क्लबलाई मात्रै सहभागी गराएका छौँ देशभरिको।
8वटा क्लब के देशभरिको?
हजुर, अब त्यसमा पनि यसपालि सुदूरपश्चिमको क्लबहरूबाट बढी प्रेसर भएको हुनाले यसपालि हामीले सुदूरपश्चिमका भनौँ न पहाडी जिल्लाहरूका पनि अब उहाँहरूको इच्छा भएको हुनाले र हजुर हजुर बैतडी, डडेलधुरा होइन, त्यसपछि यतातिर सिवाइसी अत्तरिया, अब धनगढी डिसिए होइन, त्यसपछि घोडाघोडी सुखर भनेर यताका क्लबहरू छन्।
हजुर, कुन कुन ठाउँको ट्याक्क भनिदिनुहोस् न। सुदूरपश्चिमको बैतडी, डडेलधुरा, अत्तरिया, हजुर हजुर। त्यसपछि यहाँ बाहिरको
र बाँकी अहिले बाहिर चाहिँ हामीले यसपालि 3टा क्लब मात्र दिएका छौँ। त्यसमा चाहिँ सिइसी काठमाडौँ होइन, त्यसपछि न्यु होराइजन बुटोल र हजुर बोस्टन झापा भनेर छ।
सिसी, हजुर, बुटवल, शक्ति गोचनको समूह, हजुर, बोस्टन झापा।
र त्यो
भनेपछि देशभरिको 8वटा टिम चाहिँ सहभागी हुन्छ। अब खेलाडीको कुरा आयो, खेलाडी चाहिँ राष्ट्रिय खेलाडीहरू खेल्छन् त्यो प्रतियोगितामा?
एकदम एकदम यसमा सबै हामीले क्याटेगोरी छुट्याइदिएका छौँ, टिमहरू ब्यालेन्स होस् भनेर हामीले अब 3टा क्याटेगोरीमा खेलाडीहरू राखेका छौँ।
हजुर हजुर कस्तो कस्तो छ क्याटेगोरी?
क्याटेगोरी एमा चाहिँ सिनियर नेपाल टिमका खेलाडीहरूले चाहिँ खेल्न पाउने, त्यसमा 4 जनाभन्दा बढी चाहिँ राख्न नपाउने एउटा टिमले, त्यो किसिमको क्राइटेरिया छ।
हजुर, भनेपछि 4जनासम्म एक क्याटेगोरीमा राष्ट्रिय खेलाडी खेल्छन् एउटा टिमबाट, त्यो राख्नै पर्ने एउटा
हजुर, त्योभन्दा बढी राख्नै पर्छ भन्ने छैन, त्योभन्दा बढी राख्न पाउँदैन।
नपाउने। ठिक छ
हजुर, त्यसपछि बी क्याटेगोरीमा चाहिँ अब जो 5 जना, त्यसमा चाहिँ अन्डर 19 नेपाल र प्रदेशको सिनियर खेलाडीहरू छ भने सी क्याटेगोरीमा अन्डर त्यो चाहिँ 5 जना, सीको बाँकी चाहिँ सी क्याटेगोरीमा चाहिँ अन्डर 16 नेपाल र बाँकी लोकल प्लेयरहरू त्यो उहाँहरूले चाहिँ सी क्याटेगोरीमा राख्न पाउने व्यवस्था छ।
खेलाडीहरू। हजुर, त्यो चाहिँ कतिजना? 5जना। हजुर, भनेपछि खेलाडीहरू पनि राष्ट्रिय खेलाडीहरू पनि मिश्रित के छ त्यो? अब के अहिलेसम्म के ग्यारेन्टी भएको छ कसैले हामीले सबैले टिममा राख्छौँ भन्ने के भएको छ?
अब आज भर्खर त हामीले टुर्नामेन्टको अनाउन्समेन्ट गऱ्यौँ, ट्रफी अनभिल गरेर होइन।
हजुर,
त्यसपछि अब सम्बन्धित टिमहरूले आफ्नो आफ्नो खेलाडीहरू सार्वजनिक गर्दै जानुहुनेछ र धेरै राम्रा खेलाडीहरू आबद्ध पनि भइसकेका छन्। त्यो टिमले आफै।
भनेपछि राष्ट्रिय टिमको खेलाडीहरू चाहिँ फाप्ला मैदानमा हुँदैछ होइन त? फाप्ला प्रस्तावित अन्तर्राष्ट्रिय मैदानमा आएर खेल्दैछन्, ठुलो प्रतियोगिता हुँदैछ।
हजुर हजुर हजुर,
कहिले डेट कहिले भन्नुभयो?
यो चाहिँ हाम्रो फेब्रुअरी 1 देखि 10 सम्म हुन्छ।
फेब्रुअरी 1 देखि 10 सम्म राष्ट्रिय क्रिकेटरहरू संलग्न। फेरि क्लब क्रिकेटको सुरुवात चाहिँ धेरै भइसक्यो कि नेपालमा चाहिँ क्लब क्रिकेट त मरेको जस्तो छ। यदि क्रिकेटलाई बिउताउने हो भने क्लब कल्चर चाहिँ अगाडि आउनु छ। फुटबल हेर्नुहोस्, फुटबलमा क्लबले गर्दा नै कति A division league, B division league, C division league त्यो खालको एउटा स्ट्रक्चर छ, तर क्रिकेटमा नेपालमा छैन। सो त्यसलाई बिउताउने पनि प्रयास भयो नि त्यो।
हो एकदमै। अब अहिले हेर्नुहोस्, जिल्ला क्लब क्रिकेटले नै भनौँ न जिल्लाको संरचना बन्ने हो। हेर्नुहोस्, अब विधान क्यानको विधानमा हेर्ने भनेपछि होइन, क्लबको प्रतिनिधिले भोटिङ राइट पनि पाउँछ होइन, तर क्लब क्रिकेटको गतिविधि एकदम न्यून छ होइन।
हजुर, छैन,
त्यसले गर्दा त्यो कल्चरलाई चाहिँ बिउताउनु पर्छ। यसले चाहिँ एउटा सकारात्मक भूमिका खेल्छ र यहाँबाट एउटा किसिमको नयाँ सन्देश पनि जान्छ जस्तो लागेको छ।
एकदम एकदम। यो ट्रफीको कुरा पनि गरौँ। अर्जुन ट्रफी जुन अर्जुनजीको नै प्रतिमा पनि छ यहाँ होइन, ट्रफी कुराहरूमा यो ट्रफी चाहिँ को लागि चाहिँ विशेष मेहनत पनि गर्नुभएको देखियो।
हो, हामीले यसलाई यो ट्रफी लगभग भनौँ न एक वर्ष अगाडिदेखि नै ट्रफीको लागि हामीले तयारीहरू गरिसकेका थियौँ होइन।
हजुर,
इन्डियाको मुरादाबादमा यो बनेको हो।
मुरादाबादमा इन्डियाको।
हजुर हजुर, अब त्यहाँका ठुलो ठुलो भनौँ न प्रोफेसनल लिगहरूको ट्रफी बनाउने, विश्वमा पनि प्रोफेसनल लिगको ट्रफी बनाउने कम्पनीले नै यसलाई चाहिँ टेलर मेड यसको लागि अर्जुन ट्रफीको लागि भनेर मिहिनेत गरेर यसलाई बनाउनु भएको छ।
हजुर, ए हो,
र हजुर हजुर
त्यही त, सुन्दर छ ट्रफी, गह्रौँको पनि छ, हेर्दाखेरि पनि आकर्षक छ। सबै सम्पूर्ण लेभलले क्रिकेटको एउटा सबै खालको म्यासेज ट्रफीले नै दिइरहेको छ कि एउटा भव्य हुन्छ टुर्नामेन्ट भन्ने एउटा सन्देश ट्रफीले पहिलो इम्प्रेसन नै राम्रो छ।
हजुर हजुर
के छ यो रनिङ ट्रफी भन्नुभयो, कसरी हुन्छ यसको?
हजुर, यसलाई अब प्रत्येक वर्ष हुन्छ। त्यसपछि फेरि यो ट्रफी चाहिँ हामीले आयोजकले फेरि लिएर अब यो हामी कन्टिन्यू नै रनिङ नै हुन्छ, यसलाई रनिङ नै हुन्छ।
कति वर्षसम्मको लागि रनिङ त्यस्तो के हुन्छ? ए रनिङ ट्रफी हुन्छ।
हजुर हजुर,
ठिक छ। कतिको उत्साहित छ जस्ट क्रिकेट टुर्नामेन्ट 2019मा म धनगढी प्रिमियर लिगको लागि आएपछि सायद क्रिकेटको टुर्नामेन्ट सुबास शाहीको आयोजनामा भएको थियो कि थिएन यो ठुलो प्रतियोगिता चाहिँ?
हामीले धनगढी क्रिकेट एकाडेमीले त नियमित भनौँ न ग्रासरुटमा त थुप्रै टुर्नामेन्टहरू गरिरहेको थियो, स्कुल लेभल, महिला होइन, त्यसपछि अन्डर 6 अन्डर 8 क्लास होइन, त्यस्तो एससी लेभलको वर्षमा 10-12 वटा प्रतियोगिता त यहाँ ग्रासरुटमा भइरहेको छ।
हजुर, टुर्नामेन्ट चाहिँ गरिरहेको छ।
तर ठुलो लेभलमा चाहिँ
हामी अहिले उभिरहेको पनि धनगढी क्रिकेट एकाडेमीकै यो चाहिँ पछाडि ठुलो एरिया छ, यहाँ चाहिँ क्रिकेट एकाडेमी लगातार सञ्चालनमा छ।
यहाँ त नियमित ट्रेनिङ हुन्छ।
सायद 2011-12 देखि नै होला धनगढी क्रिकेट एकाडेमी सञ्चालनमा अनवरत छ होइन त?
एकदम एकदम आइरहेको छ। यहाँबाट लगभग 14-15 जना खेलाडीहरू नेपाल टिममा पनि पुगिसकेका छन्।
हजुर,
अस्तिको एनपिएलमा पनि लगभग 12 जना खेलाडी हाम्रो विभिन्न टिममा यही एकाडेमीकोमा यहाँ लगभग अभिन रावल, लोकेश बम,
एक धनगढी क्रिकेट एकाडेमी कुनै नामहरू टक्क लिँदाखेरि भर्खर विपिन रावल त मैले भेटेँ नै, लोकेश बम, नरेन भट्ट, साउथ धेरै नारायण जोशी, शेर मल्ल पनि हुनुहुन्थ्यो सायद, यहाँ खेल्नु चाहिँ हुनु
नरेन भट्ट, नरेन्द्र जोशी, सरी नारायण जोशी, अनि शेर मल्ल त सुरुको इनिसियलमा खेल्नुभयो होइन, यहीँ खेल्नुभयो।
खेल्नुभयो। हजुर, हो, राजु रिजाल भयो।
त्यसपछि राजु रिजालदेखि लिएर सुदूरपश्चिमको आइकोनिकमा 6 जना भनेर लगभग 12 जना।
हो, भनेपछि 12 जना क्रिकेटर चाहिँ नेपाल प्रिमियर लिगमा धनगढी क्रिकेट एकाडेमी जो सुबास शाहीजीले सुरुवात गर्नुभएको थियो, हाम्रो धीरेन्द्रजी पनि हुनुहुन्थ्यो होइन, सुरुवात गर्दा ताकादेखि नै सुरु गर्नुभएको थियो।
हजुर हजुर,
धेरैले जिज्ञासा गर्नुभएको चाहिँ सुबास शाही चाहिँ क्रिकेट प्रतियोगिता चाहिँ आयोजना गरिरहने व्यक्तित्व होइन। एसपिए कप भयो, धनगढी क्रिकेट लिग भयो, धनगढी प्रिमियर लिग भयो, तर 19 पछि चाहिँ धनगढी प्रिमियर लिग रोकियो, किन सुबास शाहीले चाहिँ आयोजना गरेन भन्ने धेरै चाहिँ जिज्ञासा चाहिँ त्यो छ।
त्यो त अब त्यो त्यस्तो होइन, त्यो त क्यानले नै नेपाल T20 गर्ने भनेपछि बाँकी फ्रेन्चाइज लिगलाई चाहिँ त्यही हो।
त्यही कारण त्यही नै हो।
त्यसो नगर्ने भने त्यसलाई चाहिँ कन्टिन्यू नगर्ने भनेपछि त अब हामीले क्यानको डिसिसनलाई त स्वीकार गर्नु पऱ्यो।
भनेपछि क्यानले एउटा प्रिमियर लिग गर्ने भने अरू प्रिमियर लिग त सम्भावनै भएन त्यो।
तर त्यो राम्रो पनि हो क्यानले लिएको त्यो डिसिजन होइन, त्यो त संस्थागत भएर क्यानले जो गर्यो होइन। हामीले त सधैँ भन्छौँ नि, हामीले इम्प्याक्ट क्रिएट गर्नलाई काम गरेको, त्यही कुरालाई जो कुरा हामीले सुरुवात गऱ्यौँ एउटा अक्सनको कल्चर सिटी बेस्ड फ्रेन्चाइजको, त्यसलाई चाहिँ क्यानले नेक्स्ट लेभलमा लग्दा त हामी त एज अ सुरुवातकर्ता खुसी नै हुने कुरा हो नि त होइन।
तर अरूले त सङ्घर्ष पनि गरे होइन, हेर्दाखेरि चाहिँ अमिरजीले पनि चाहिँ हामीले प्रिमियर लिग आयोजना गर्न पाउनुपर्छ भन्ने खालको पनि थियो। त्यो विषयमा चाहिँ के छ, अर्को अरू प्रिमियर लिग पनि हुनुपर्छ भन्नेमा चाहिँ के छ?
होइन, अब अहिले त्यस्तो अब नेपाल सानो कन्ट्री छ, त्यसमा एउटा फ्रेन्चाइज लिग जुन एनपिएल भएको छ त्यो एउटा मात्र हुनुपर्छ जस्तो लाग्छ होइन।
हजुर,
अब रिजनल फर्मेटहरूमा अरू पनि गर्न सकिन्छ, तर अब हामीले त्यो अप्सनमा पनि सम्भावना उहाँले राख्नु भएको छ, तर त्यसको एक्ज्याक्ट खाकाहरू नआइसकेको हुनाले हामी त्यसलाई अगाडि
त्यो सम्भावना चाहिँ के छ? नआइसक्यो भनेपछि यो अब अहिलेको लागि अर्जुन ट्रफी नै चाहिँ प्रिमियर टुर्नामेन्ट हुन्छ।
एउटा
अब
प्रिमियम अहिलेको लागि त्यही हुन्छ। र सँगसँगै हामी ग्रास रुटमा चाहिँ दुईवटा ग्रास रुट सेन्टर पनि चलाइरहेको छौँ धनगढीमा नगरपालिकासँग।
त्यो मतलब के हो यो ग्रासरुट क्रिकेट सेन्टर भन्नु?
यो त धनगढी नगरपालिकासँग मिलेर चाहिँ अब सामुदायिक स्कुलहरूमा चाहिँ सानसानो बच्चाहरूलाई चाहिँ रेगुलर ट्रेनिङहरूको नियमित कोचहरू दिएर र नेट्सहरू तयार गरेर दुईवटा वडामा सुरु गरेको छ र 19वटा वडामा लग्ने प्रयास गरिरहेको छ।
ए, यो पनि एउटा नयाँ सुरुवात छ।
त्यो
भनेपछि अब क्रिकेटबाट हामीले ठुलो खालको चर्चा जुन प्रिमियर लिग आयोजना गर्दाखेरि चाहिँ सुबास शाहीको चर्चा हुने गर्थ्यो, त्यसपछि अलिकति फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको रूपमा नामहरू त आउने गर्छ, तर पनि भित्र बसिरहनु भएको छ चर्चाको बाहिर, तर पनि क्रिकेटको लागि चाहिँ उहाँ लागि नै रहनु भएको छ भन्ने सन्देश पनि यसले प्राप्त गर्न सक्छ। विभिन्न ग्रासरुट क्रिकेटलाई डेभलपमेन्टको लागि लागि नै
ग्रासरुट एउटा हाम्रो महत्त्वपूर्ण भइहाल्यो होइन। भोलि हामीले अहिले खेल्ने खेलाडीहरूको रिप्लेसमेन्ट होइन, अब अहिले भोलि विश्वकप जिताउने खेलाडीहरू हामी तयार गर्नु छ नि त नेपालले, त्यो तयारीमा हामी लागेका छौँ होइन।
हो।
र अर्को चाहिँ विश्वकप खेल्ने रङ्गशाला चाहिएको छ, त्यसको लागि फाप्ला तयारी गर्दैछौँ।
यो फाप्लाको बारेमा पनि अब सुरु गरिहाल्नु आफैले नै अलिकति बताइदिनुहोस्, कहाँ छ यो निर्माण कार्य? अस्ति हामीले भ्लगमा पनि कुरा गरेका थियौँ।
नै अब यसमा हामी अब धेरै होहल्ला नगरेर काम गरिरहेको होइन, त्यसले गर्दा बाहिर त्यति धेरै कुरा सुनिँदैन होइन, तर हामी भित्रभित्र धेरै काम गरेका छौँ। नेपाल सरकारले विकास समिति गठन गरेको छ, म हो त्यो जिम्मेवारी मसँग छ होइन।
विकास समितिको अध्यक्ष हुनुहुन्छ।
र त्यसको लागि नेपाल सरकारले 2 वर्ष अगाडि जग्गा पनि हामीलाई अब 41 बिघा जग्गा उपलब्ध पनि गराएको छ। त्यसपछि यसको पहिलो वर्ष त्यो सबै यो सेटअपको कामहरू सके, दोस्रो वर्षमा डिपिआरको बजेट आएको थियो, त्यसको हामीले टेन्डर निकालेर परामर्शदाता कन्सल्टेन्टले हामीलाई चाहिँ त्यो डिपिआरको रिपोर्ट बुझाइसकेको छ र डिपिआर हामीले सम्बन्धित ठाउँमा बुझाएका छौँ।
हजुर हजुर हजुर।
र
होइन, धेरैले चाहिँ कमेन्ट गर्छन् कि यो नेपालको त त्यही अलिकति निराशावादी कमेन्टहरू पनि देख्नुभएको छ, यो बन्दैन होइन, जुन पनि सुरु हुन्छ प्रोजेक्ट हुँदैन भन्ने चाहिँ कमेन्ट चाहिँ छ है।
त्यो अब मान्छेले
उहाँहरूलाई आलोचकहरूलाई के भन्नुहुन्छ?
नबुझेर हो त्यो होइन। अब किनभने हामीले लामो सङ्घर्षपछि भनौँ न जग्गा प्राप्ति गरेका हौँ र 41 बिघा जग्गा प्राप्त गर्नु यो प्रोजेक्टलाई पनि त्यो आफैमा धेरै ठुलो कुरा हो। हेर्नुहोस्, त्यसो जग्गा प्राप्ति भएपछि त त्यस विकास समिति बन्यो, त्यसपछि आफ्नो काम गरिरहेको छ नि त। अब डिपिआरै नगरेर यही नगरेर स्टेडियम बनाउन त मिल्दैन नि त, नेपाल सरकारको खरिद कानुनलाई फलो गर्नुपर्छ।
मिल्दैन मिल्दैन, प्रोसेस त फलो गर्नै पऱ्यो।
त्यो हामीले प्रोसेस सबै फलो गरेको हुनाले यो प्रोजेक्ट बन्छ भने कि
त्यही भएर बरु एकैचोटि चाहिँ महत्त्वाकाङ्क्षी हुनुभन्दा पनि सबै प्रोसेस फलो गरेर राम्रोसँग प्रक्रियागत रूपमा सबै कुरो रूपमा चाहिँ गएपछि
गएपछि हामीले अब जस्तै यहाँसम्म यो डकुमेन्टेसनको पार्ट सकायो नि, त्यो पनि त्यो भनेको त 90% काम सकिया हो नि त।
सक्यो
कन्स्ट्रक्सन गर्नु भनेको त धेरै ठुलो कुरा होइन, टेक्निकल कुरा हो। टेन्डर खोलिसकेपछि निर्माण जसले ठेक्का पाउँछ उसले टाइममा सकाएर दिनुपर्छ।
भने चाहिँ मैले अस्ति कुराकानी गर्दा नि 2-3 वर्षको पिरियडमा चाहिँ फाप्लामा चाहिँ अन्तर्राष्ट्रिय खेल देख्न पाइन्छ भन्ने एउटा उद्देश्य बोक्नु भएको छ, त्यो पुरा पनि होस् भन्ने हामीले चाहना गर्छौँ। अन्त्यमा के भन्नु चाहिँ प्रतियोगिताको सेरोफेरोलाई लिएर चाहिँ अब दर्शकहरूलाई फाप्लाको अन्तर्गत पनि रहेर चाहिँ एउटा क्रिकेटको सबले चिनेको व्यक्तित्व, धेरै आशा गर्ने व्यक्तित्वको हिसाबले चाहिँ सुबास शाहीले के सन्देश दिन चाहनुहुन्छ दर्शकहरूलाई?
अनि धन्यवाद दिन चाहन्छु सबैजना सकारात्मक के भन्छ पोजिटिभ भएर बस्नु, सकारात्मक भएर बस्नु होइन। अब हामीले ठुलै कुरा पस्किँदैछौँ नेपाली क्रिकेटलाई, त्यही भन्न चाहन्छु।
हजुर हजुर। अहिले एउटा क्वेसन चाहिँ मैले थपिहालेँ। अब पछिल्लो समय पारस खड्का क्रिकेट एसोसिएसनमा आइसकेपछि उहाँ खेलाडी पनि हुनुहुन्थ्यो, पछि सङ्घमा आइसकेपछि धेरै परिवर्तन, नेपाल प्रिमियर लिगको आयोजनाले धेरै सकारात्मक सन्देश दिएको छ। अब सुबास शाही पनि चाहिँ क्यानमा आउनु पऱ्यो भन्ने पनि चाहिँ धारणा छ, के हुन्छ त्यो चाहिँ सम्भव छ कि छैन, के सोच्नु भएको छ पछि?
अहिले मैले त्यसो बारेमा सोचेको छैन। मलाई सरकारले दिएको जिम्मेवारी जो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्राउन्ड बनाउने हो, अहिले मेरो टोटल फोकस त्यसैमा छ। पहिला मैले त्यसपछि अब भनौँ न त्यो बनिसकेपछि नेपाल क्रिकेटको लागि त्योभन्दा ठुलो कन्ट्रिब्युसन केही पनि हुँदैन नि।
त्यसपछि चाहिँ बरु पछि सोच्न सकिन्छ
त्यो क्यानमा जानुपर्ने त्यो जरुरी पनि हुन्छ जस्तो लाग्छ मलाई।
छैन होइन त? हुन्छ, जसरी सपोर्ट गर्नुभएको छ यहाँबाट ग्रासरुट क्रिकेटमा र फाप्ला अन्तर्राष्ट्रिय मैदानकै नेतृत्व लिइरहनु भएको छ। र अब प्रतियोगिता फेरि अब अर्को कुरा भन्नुपर्दा चाहिँ नेपालमा चाहिँ फ्रेन्चाइज क्रिकेटको सुरुवात नै सुबास शाहीबाट भएको थियो, जुन अक्सन गरेर सुरुवात भएको थियो, धनगढी क्रिकेट लिगको अक्सन भएको थियो, त्यसपछि धनगढी प्रिमियर लिगको अक्सन पहिलोपल्ट भएको थियो, सहरको बेस्टमा रहेर चाहिँ त्यो सुरुवात यहीँबाट नै धनगढी प्रिमियर लिगबाट नै भएको थियो। त्योभन्दा अगाडि चाहिँ फेरि एसपिए कप भनेर चाहिँ क्लब क्रिकेट भनौँ, जुन कलेजको टिमहरू क्लबको टिमहरू चाहिँ आएर चाहिँ एसपिए कप भन्ने ठुलो प्रतियोगिता थियो, नेपालको सर्वाधिक धनराशिको प्रतियोगिता थियो। त्यसपछि धनगढी क्रिकेट लिग भनेर सुरु भएको थियो। यो चाहिँ स्थानीय धनगढीकै टिमहरूलाई चाहिँ प्रिमियर लिगको कन्सेप्टमा चाहिँ स्थानीय टिमहरू लिएर चाहिँ सिवाई अत्तरी अहिले पनि खेल्दैछ, त्यो टिमहरू लगायतको लिएर चाहिँ सुरु भएको थियो। त्यो बेला पनि मलाई याद छ कि सबै टिमहरूले चाहिँ आफ्नो चाहिँ छुट्टै गीतहरू बनाएको थियो, एन्थेमहरू थियो सबैको होइन, सबैको एन्थेम। त्यसपछि एउटा माहौल चाहिँ क्रिएट गरेर चाहिँ प्र्याक्टिस एउटा सुरु चाहिँ त्यहीबाट भएको थियो होइन त, त्यसरी भएको थियो। र अब पनि क्लब कल्चरको सुरुवात गर्नलाई चाहिँ एउटा अर्जुन ट्रफी भनेर चाहिँ नेपालमा क्लब क्रिकेटको कल्चर पनि बढाउनुपर्छ भनेर सुभाषजीले सुरुवात गर्नुभएको छ। र धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, यो प्रतियोगिता सफल होस् र नेपाली क्रिकेटले एउटा कल्चरको भनौँ क्लब कल्चरको सुरुवात गर्नु पाओस्। धेरै धेरै धन्यवाद।
हजुरलाई पनि thank you.